लाग्छ कि बिहान बेलुका त्यो उभिँदै उभिन्न।
अहिले झरी पर्न लाग्यो हो कि?
आउँदैछु।
हजुर, देशको अवस्था देखेर के भन्न चाहनुहुन्छ?
म देशको अवस्था देखेर एकदम खुसी छु, अलिकति निराश पनि छु किनकि देशको सार्वजनिक सम्पत्ति जल्यो, तर म एकदम खुसी छु, परिवर्तन भएको छ देशमा, होइन? पुराना सामन्तीहरू अत्याचारीहरूको ध्वंस भएको छ।
आजको हाम्रो रेसिपी के हो देखाउनु न त ल।
आजको हाम्रो रेसिपी डल्ले च्याउ अनि मासुको दाल अनि चामलको माम अनि मकैको ढेँडो उडाल्छु म।
वाउ वाउ, फेभरेट ल
Let's go to the
Happy new year.
happy new year खोलो।
खोलातिर गएर बनाऊ है।
म जान्थेँ तर म गइनँ
किन लाग्यो भने
किनकि धेरै तल छ जस्तो जुगा लाग्छ।
छैन, जुगा लाग्दैन।
जुगा लाग्यो भने राम्रो, रगत सफा छ भने बुझिन्छ। बेलामा जुगा।
हो, जुगा लागेको राम्रो, तर मलाई जुगा लागेको मन पर्दैन किनकि यो जुगादेखि मलाई डर लाग्छ।
म भ्लगर हो नि फेरि यहाँ।
You are making an experience. Let's go.
Guys, we are in Salyantar.
मसाला एकदम खतरा छ।
Okay, कता जाने हो?
हजुर, हाम्रो मार्गदर्शक
यसरी काट्ने हो घाँस कि? आउँछ घाँस काट्न?
आएगा।
म त आएन यार।
अलिक छड्के हान्नु न त। वाउ,
अलि बाटो स्लिपरी छ।
बाटो चिप्लो चिप्लो, एकैचोटि तल पुग्न सकिन्छ अहिले।
So this is what Salyantar is like. हेर, सबै गोलो गोलो ढुङ्गा ढुङ्गा ढुङ्गा, सबै ढुङ्गा गोलो गोलो छ। यहाँ कुनै पनि एङ्गुलर ढुङ्गाहरू छैन, सबै डोला हुन्छ। जसको कारणले
हामी चाहिँ सरासर जाँदैछौँ तल खोलामा, खेतमा।
तल खोलै पुग्ने होइन।
धेरै दिनको झरीपछि आज घाम झुल्केको देख्न पाइएको छ। के देख्नुभयो त?
केही नै हेरे आउँछ खोला
कहाँ लुकेर बस्यो होला है माछा? वाउ,
अनि यहाँ त कुदिरहेको पनि देखिँदैन नि त। हेर।
खोला उडेर आए पनि देखिँदैन।
गाइस, हाम्रो माछा मार्ने मान्छे आयो।
कहाँ हो माछा? ल हेरे।
म चाहिँ आउँदिनँ भन्दा भन्दै पनि आएँ।
किन आउनु भएको?
फेरि लास बचाएर आयो, फेरि लास बचाएर आयो।
ए खुट्टा काटेको नि त
ले ले
उहाँ लाज बचाएर खेतमा आउनुभयो।
होइन, त्यो होइन, एक ठाउँमा खुट्टा यसरी हुनुपर्छ, आफै हुन्छ कि लाइक एउटा पोजिसनमा राख्नुपर्छ।
टुटेको हुन्छ क्या, टुटेको हुन्छ माछा होइन।
बुझ्नु त गाइस, हामी चाहिँ माछा मारिरहेछौँ। कतिवटा समात्यो?
6-7 वटा उठायौँ हामीले।
छ सातवटा खायो। कुनै कुनै सानो छ, कुनै कुनै ठुलो छ। अनि पानी बाटो लास्ट चिप्लो छ।
यस
मेरो अनुहार
एक बोतल हाल्दै।
त्यहीमै हालिदिउँ न यहाँ।
मैले चाहिँ एकचोटि माछा मारिसकेँ तर लडेर।
यी माछा कहाँ त यसमा खान आउँछ नि भाइ।
या
हामी चाहिँ ऊ मासतिर कताबाट
चिलाउने काटेर हालिदिने क्या हो?
तल खोलिदियो
आएको है, त्यो टाढा झर्दै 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 आएको,
चिलाउने काटेर हालिदिने क्या हो?
त्यहाँको तल खोलिदियो न पानी डुबेको रहेछ क्या त्यहाँ,
फेरि ऊ यहाँ तल झरेर फेरि माथि आइसक्यौँ है।
कहाँ
अब अघि उहाँ माथि पुगेको थिएँ।
त्यो उहाँ खेतमा।
यत्रो भन्छ मार्ला यहाँ सानले फेरि।
अब यही हो गाइस।
के छ खबर? हामी चाहिँ बिहानभरि माछा मारेर अहिले यस्तो हिँड्दैछौँ।
यस राइट सलेन्टार यहाँ एकदम मजा आइरहेको छ। हल्का घाम भए पनि हामी सहन तयार छौँ।
यो
बाटो बाटोमा
यो मकै हो। कता पाउने
ट्राफिक हुन्छ हुन्न?
हुन्न? त्यही पालिका, पालिका यही हो, पालिका त्यही हो क्या।
पेट्रोल हालौँ पहिला, पेट्रोल हालौँ। हजुर ए सानो यहाँ हुने जहिले पेट्रोल चाहिँ हालौँ न। कहाँ हो पेट्रोल स्टेसन? ग्यास स्टेसन कहाँ छ? अनि बल्ल मजा आउँछ।
कता हो?
ग्यास स्टेसन कहाँ छ? यहीँ हो?
ए आऊ न तल गएर
पेट्रोल पम्प छैन?
होइन,
ए हालिदिने हो त्यो आफै ऊबाट। ल हेर्नु।
खोल्तीमा गएर हालेर आऊ। खोल्तीमा गएर पाउँछ होला।
ए
ल तिमीलाई घुमाइदिन्छु म।
ल ल ल
के बाटो हिँड्नु
सलेन्टार आइपुग्यौँ हामी यहाँ। गर्मी छ दाजुभाइ यहाँ घुम्दै नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्दैछौँ हामी। यति नै हो दाइ।
जान्छ होला, जान। मकै छैन त अहिले त।
हेलो साथीहरू, आज हामी कहाँ आएको छौँ?
बिहानभरि माछा मारेर अहिले दिनभरि चारमा आएको छौँ।
यस
We are in Salentar.
Salentar. हामी यहाँ सलेन्टार एक्सप्लोर गरिरहेको छौँ दाजुभाइ मिलेर।
ल है, हामी त सल्यानटार आइपुग्यौँ।
आउनुपर्ने हुन्छ सलेन्टार, यहाँ यस्तो राम्रो छ ठाउँ।
ठुलो फाँट रहेछ चारैतिरबाट, चारतिर होइन तिनतिरबाट नदीले घेरेको होइन। समतल भूभाग एउटा सलेन्टार हो।
हो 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 क्या, साँच्ची हो,
सलेन्टारको मलाई के लाग्यो भने राम्रो भन्दा चाहिँ होइन, यहाँबाट मनासलु ट्रेक पनि जाने रहेछ होइन साथी गाइजहरू। अनि के भन्नु न, यही बाटो हो।
यही बाटो हो क्या।
मुनि ठुलो सहर छ होइन, के सहर छ भन्नु त दाइ?
आरुघाट बजार ठुलो त छैन हो, सानो छ।
आरुघाट बजार सानै छ, जे होस् गोर्खाको अलिक फेमस होइन।
गोर्खा र धादिङको फेमस छ,
गोर्खा र धादिङको यो सिमानामा चाहिँ है बुढी गण्डकी भन्ने एउटा ठुलो खोला छ, जुन चाहिँ गोर्खाबाट मनासलु हिमालको पानी पग्लेर बगेर हिउँ पग्लेर बगेर बग्ने खोला चाहिँ बुढी गण्डकी होइन, बुढी गण्डकी हो।
आएको नदी हो। हो
त्यसले चाहिँ धादिङ र गोर्खाको एउटा सिमाना छुट्याएको छ।
पक्कै।
यता यता हेर्नु दाइ, यहाँ मन्दिर छ है गाइसहरू, यता मन्दिर छ है। एकदम क्या है, आनन्द क्या। यतै बस्नु हो,
कहाँबाट आरुघाट हेर्नु भने
आरुघाट हेर्नु न ल, आरुघाट बजार देखाउँछु दाइ साथीहरू हजुरलाई म अब
ऊ त चौतारा
कहाँ चौतारामा जाने
देखेन।
देखेँ ओइ कडा रहेछ त ल।
टारीफाट भनेको त्यो हो, त्यो
कुन टारी फाँट भनेको त्यो है साथीहरू ल।
आरुटार भनेको त्यो हो
उताबाट के आउने, उता आउने हो नि त, काँस खाँस छ त उता, काँस काँस छ त उता, त्यता चाहिँ के हो?
रोड। अँ थाहा छैन मलाई।
ए बुढी गण्डकी बगेर जाने होइन, बुढी गण्डकी बगेर जाने, त्यताबाट आउँछौँ। त्यहाँ कुनामा चाहिँ नरसिंह धाम, उ त्यही हो पुल।
पुरानो पुल त्यही हो, नयाँ पुल त्यहाँ माथि जाउँ न।
ए
Come on guys.
Come on come on follow.
ए लामखुट्टेले मार्छ भाइ।
ओइ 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 बसी डौला, चलो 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 चलो। के भयो, स्टार्ट वान भन्यो, वान ट्याप भयो है हाम्रो सानीको स्कुटी। पहिला पहिला चाहिँ लाग्दैन थियो होइन, जब हामीले विवश दाइ र मैले चलाउनु थालेँ त्यहाँबाट वान ट्याप भयो है।
वाउ,
तब वान ट्याप हान्यो नि चलिहाल्यो। भन्नु न ल, कस्तो राम्रो राम्रो, कस्तो राम्रो राम्रो जङ्गलहरू क्या गाइजहरू, त्यता कति राम्रो राम्रो जङ्गल छ क्या त्यहाँ हेर्नु न,
हामी चाहिँ जहाँ खाल्टो भयो यसरी देखाउन यस्तो गरेर
जङ्गलहरू हेर्न सक्नुहुन्छ हजुरले।
अलि सिधा बनाउन न त्यो। हो त्यस्तो हो नि त।
स्टेबल यस्तो स्टेबल छ।
Look at guys, views, road.
Look at this view, amazing views guys, it's heaven.
ल है, हामी चारघाटको भ्यूमा आइपुग्यो।
लै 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 लै, दसैँ आयो दसैँ आयो दसैँ आयो दसैँ आयो।
एउटा उस छ नि,
आग लाग्यो आग लाग्यो आग लाग्यो क्या। ओए क्या कडा देखायो त झन्। ओए फाँटहरू, ओए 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 माऱ्यो।
तिमीले हामी चाहिँ एक्लै भएर आइपुगेको छ।
सब फाँटहरू है साथीहरू, फाँटहरू है सबै। यहाँ चाहिँ मुनि एउटा बुढी गण्डकी भन्ने खोला छ, त्यसले चाहिँ यो फाँट छुट्याएको छ होइन, काटेको छ होइन, कटाएको थियो नि होइन।
हो
चौतारो चौतारो है, चौतारो हेर्ने हो।
बिना दिदी ब्याट्री सानो लाग्दैन अहिले।
कल गर्छौँ होला है, सोधेर ल्याउनु पर्ने रहेछ।
ल यता लुक एट बियर। उहाँ हो हाम्रो मामा घर।
कहाँ वा ओ कहाँ माथि रहेछ त्यहाँ?
उता।
कति टाइम लाग्छ आरुघाटबाट जान अझै? आरुघाटबाट त्यहाँ जान कति टाइम लाग्छ? आरुघाटबाट माथि लेक चढ्न कति टाइम लाग्छ अझै?
3-4 घन्टा पर्दैन पर्दैन।
त्यहाँ त हिउँै पर्छ होला है दाइ? पर्दैन?
कहाँनिर हो हाम्रो मामा? ए त्यता होइन, त्यता होइन,
ए आफ्नो मामा घर नि बिर्सिनुहोस्।
ऊ त्यो डाँडा छ नि, ऊ त्यो स्कुल छ नि, ऊ त्यो स्कुल छ नि, हो त्यो स्कुलबाट त्यहीँबाट उता जानुपर्छ, त्यही रोडबाट।
यही हो? अँ ए त्यहीँ पो हो?
त्यहाँबाट उता 1 घन्टा उता हिँडेर जानुपर्छ कि।
ए अनि यो माथि माथि डाँडा डाँडाहरू चाहिँ के हो नि?
थाहा छैन मलाई नि, वाइटहरू भनेर त्यो मनासलु ट्रेक चाहिँ त्यो गोर्खा बजार भयो, यहाँबाट उता अर्खेतबाट मच्छी खोला हुँदै सोती हुँदै जगत निस्किन्छ।
मनासलु ट्रेक कहाँबाट जाने? हँ हजुर यस आरुखेत सोतीहरू चाहिँ कतातिर?
माथि माथि, यो खोलाको होलै, यो खोलाको माथि हो क्या।
यता ए साइड हो? ए खोलाको शिर हो? यो खोला खोला शिरै जाने हो? ए
अनि त्यहाँबाट चाहिँ जगत भन्ने ठाउँसम्म चाहिँ गाडी जान्छ, त्यहाँबाट चाहिँ ट्रेकिङ सुरु हुन्छ मनास्लु सर्किटको।
यस। ए हो।
यो वनमा कत्रो बाघ आउँछ। ऊ नन स्टप त्यहाँ आइपुग्यो त।
ए आरुघाट बजार यही हो?
घ्याम्पे सालु यता ऊ त्यता
यो टावर चाहिँ के हुन्छ है?
नेट उसको टावर।
होइन त्यो डाँडाले चाहिँ के भन्छ भन्न खोजेको मैले।
ए मलाई थाहा भएन नि भाइ।
ए तर ठुलो जङ्गल रहेछ है यहाँ, हेर्नु न।
त्यो चाहिँ आरुघाटको पुल।
के बागान जङ्गल हो यो? ठुलो
यहाँ त चितुवा आउँछ नि भाइ।
ठुलो झाममा पऱ्यो है ल।
खाइदिएला ओ भिड मान्छे नि।
ओ मुला मर्ला नि फेरि मुजी।
यो चाहिँ यता देखाउ त, यतापट्टिको बजार चाहिँ धादिङपट्टिको बजार हो भने उतापट्टिको बजार चाहिँ गोर्खापट्टिको बजार हो।
ए हामी यति धादिङै त्यो नदीबाट यता।
अलि उताबाट अझै देखिन्छ कि गोर्खा बजार। ल आउँछ फेरि
हस् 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 दाइ हस्। ल अझ एक्सप्लोर गर्दैछौँ हामी, हजुरलाई डिटेलमा देखाउनेछौँ हामी गोर्खा र धादिङको बजारहरू, सिमानाका बजारहरू।
सिमाना हेर्नु। धादिङमा चाहिँ यस्तो कोदो फल्छ, कोदोको बोटी यस्तो हुन्छ।
यस। उही तर यता त धान हुनुपर्ने होइन र? यो सलेन्डा कहाँ कोदो?
हुँदैन सकिन्छ।
अँ पढु वान ट्याप हो कि, वान ट्याप हो कि सानीको स्कुटी वान ट्याप।
वान ट्याप स्टेप।
कस्तो बवाल हो क्या यार।
अब हामी चाहिँ सलेन्टारको पल्लो डिल ह्यापिङेपट्टिको डिलमा आइपुग्यौँ।
हामी तिनटै डिल भ्यायो क्या हो दाइ? उतापट्टिको चाहिँ गएको छैन भाइ हामी।
उता नरसिंहधामपट्टि गएको छैन,
नरसिंह धामको हल्का मुन्नीसम्म पुग्यो नि त।
पुगेको छैन नि त।
त्यताको एजसम्म यतापट्टिको साइड त भ्यायो नि त हामीले, मुन्नी चाहिँ पुगेको छैन होइन?
यो चाहिँ हाम्रो गाउँ जाने रोड हो।
ए हाम्रो कठेरी जाने रोड है यो चाहिँ, हाम्रो मामा घर यताबाट होइन?
यो बाटो
कठेरी भयो, कठारी भयो, हामी कठेरी।
बस न बस,
दाइ अलि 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 बवाल स्पिड हुन्छ है दाइ, एकदम डराउनु पर्दैन दाइसँग चढ्दा, ढुक्क भएर चलाउँदा हुन्छ।
यो बाटो
दाइले त्यस्तो केही गर्नु हुँदैन, राम राम जप्नु पर्दैन होइन दाइ?
पर्दैन भाइ।
सुरक्षित साथ घर हो नि।
यो बाटो चाहिँ कहाँ कहाँ जान्छ भने बुढाथोम, बसेरी, अनि अर्खेत, मुर्चुक, अघिनचोक, फुलखर्का, माथि माथिको भेगमा सबै ठाउँमा पुग्छ।
यस।
अनि अब हामी अर्को डिलमा जान्छौँ,
अर्को डिल अब अर्को कुना सलेन्टारको एउटा अर्को कुना फेरि एक्सप्लोर गर्न जाँदैछौँ हामी ह्याप्पिङैपट्टिको डिलमा।
ह्यापिङेपट्टिको डिलमा जान्छौँ।
पहिला यो ग्राभेल गरेर बिग्रेको रहेछ।
यो चोकबाट यता गएपछि चाहिँ आरुघाट जाने बाटो उता देखाउ,
आरुघाट जाने बाटो साथीहरू यहाँ उकालो हो नि।
तर हामी उता जान्छौँ।
अब हामी ह्याप्पिङै जाने हो नि त दाइ।
Wow, road, look at that.
यताबाट हाल्नु भने भएन, बिचबाट हाल्नु है, साइकल हाल्नु
Yes.
बिचबाट हाल्नु, बिचबाट हाल्नु साइकल। हेर्नु दाइ, हेर्नु दाइ, अफरोड, ओइ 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 अफरोड मुला दाइ, त्यस्तो नगर्नु है दाइ, त्यस्तो नगर्नु है।
कसम मैले गरेर आफै चिप्याएँ।
थाहा मलाई थाहा नि त दाइसँग बस्दा राम राम जप्नु पर्दैन के।
एक्सपर्ट राइडर हो नि त, एक्सपर्ट राइडर हो नि त म।
लडे पनि उठाइहाल्नुहुन्छ है दाइले, त्यस्तो धन्दा मार्नु पर्दैन।
बाटै छैन, बाटै छैन।
बाटो दाइले आफै बनाउँदै लानुहुन्छ, यो डोजर जस्तै हो यो। बिस्तारै बिस्तारै बिस्तारै।
पारा
ए पारा पारा ए यो
हामीलाई यहाँको जेनवाईहरूले पनि स्वागत गरेको छ।
हाम्रो त भ्लगरै सम्झिन्छ क्या यार। भन्नु पऱ्यो नि के दाइ।
घर गएर चाहिँ लोक गाली खाइन्छ भाइ।
सानी प्लिज गाली नगर्नु है, मैले त विवश दाइ ल्याउनु भयो यहाँ, इयरबड किन्यो भने ल्यायो, मलाई गाली नगर्नु है सानी।
होइन रञ्जित
यो पक्कै पनि युट्युबमा आउँछ, कति दिनपछि आउँछ, तपाईँले नि हेर्नुहुन्छ, मलाई थाहा छ। मलाई गाली नगर्नु है सानी। मैले त आऊ आऊ म बाहिर विशेषसँग बसिरहेको थिएँ होइन, अनि आऊ आऊ भाइ भने ल नि त म दाइ एक्लै, अब एक्लै त अब भर हुँदैन, दाइलाई एक्लै छोड्नु भएन, दाइको अलि दाइसँग बस्दाखेरि राम राम जप्नु पर्दैन, दाइलाई एक्लै छोड्नु पनि भएन। अनि आऊ भनेपछि म आएँ है त सानी, मलाई गाली नगर्नु।
भनेपछि मलाई फसायो।
अब विवश दाइ पनि अब बाध्य दाइले होला इयरबड किन्नु पऱ्यो, राति अब कुरा गर्नु पनि पऱ्यो।
कोसँग कुरा गर्ने र?
हिजो खासै कुरा भएको छैन, मलाई थाहा छ,
अनि
त्यहाँ राम्रो खासै कुरा भएको छैन कि दाइसँग। हिजो एकछिन बाहिर जानु भएको थियो, टोइलेट गयो बाहिर जानु भएको थियो, मलाई थाहा। त्यो म सुते जस्तो एक्टिङ गरेँ है गाइजहरू, मलाई सब सिकाएको थिएँ त्यहाँ तपाईँको कुरा।
अनि
म फेरि नसुने जस्तो एक्टिङ गर्दै मात्रै हो त्यहाँ फेरि।
पानी लिने आयो आएको।
पानी लिनु कहाँ हाम्रो यहाँ सानीको पानी लिने आउनु कहाँ हो?
यही हो।
सिप हाम्रो पानी लिने पँधेरो होइन, धारै रहेछ मुला, पँधेरो होइन।
कति मुला भने यार अहिले।